गणेश नेपाली को मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत, संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला कुरो, यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ।
मुगुका 25 वर्षीय युवा गणेश नेपालीले हिजो आफ्नै शरीरमा पेट्रोल चढेर आत्मदाह गरेर उपचारको क्रममा वीर हस्पिटलमा उहाँको मृत्यु भइसके पछाडिको दृश्य हो। यति बेला प्रहरी मुठभेडको अवस्थामा आएको छ। दर्शक हेर्न सक्नुहुन्छ, यति बेला केही युवाहरू महानगर घेराउ गर्न निस्किरहेका छन् भने यति बेला प्रहरीले निकै रोक्ने प्रयास गरिरहेको छ। स्थिति तनावग्रस्त भइसकेको छ। माइती घरबाट केही युवाहरू गइरहेको दृश्य तपाईँ हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
हामी लास बुझ्दैनौँ, हामी रोड जाम गर्छौँ, अगाडि बढ्छौँ। यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ? हुँदैन यस्तो, यो हुँदैन, हामी मान्दैनौँ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
राजनीति बन्द गर, मुर्दाबाद, मुर्दाबाद। राजनीति बन्द गर, हत्याको राजनीति बन्द गर, चोर बालेन देश छोड, देश छोड, देश छोड।
मुर्दाबाद।
चोर बालेन देश छोड, देश छोड, देश छोड।
पीडित गणेश नेपालीको श्रीमती हुनुहुन्छ।
हामी देख्न सक्छौँ यतिखेर आत्मदाह झरेर ल्याएर आत्मदाहको प्रयास गर्ने गणेश नेपालीको श्रीमती
यो भिडियो हेरिसकेपछि अत्यन्तै दुःख लाग्यो मलाई र तपाईहरूलाई पनि पक्कै पनि दुःख लागेको होला। एउटा घरको सदस्य गुमेको छ र कसैको श्रीमान गुमेको छ, छोरा गुमेको छ, भतिजो गुमेको छ, एउटा भाइ गुमेको छ, दाइ गुमेको छ र एउटा परिवारको मात्र नभएर एउटा नेपालको एउटा छोरा गुमेको छ र सिङ्गो सबै नेपाली जनताहरू अहिले यो विषयमा सोच्ने बाध्य पनि भएका छन्। एमाले, माओवादी अनि काङ्ग्रेसहरूले, अन्य पार्टीहरूले भने कताबाट चाहिँ न्यु पाम भन्ने चाहिँ एउटा न्यु खोजिरहेका थिए र ठ्याक्कै एउटा यो न्यु पनि भएको छ। यो सुकुम्बासीको विषयलाई उठान गर्दै गर्दा चाहिँ आन्दोलन गरेको देखिएका जो मान्छेहरू अहिले पनि यो आन्दोलनमा मैले देखेँ हैन। तर मेन विषय चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूलाई न्याय मिलोस् हैन। जो नेपाल सरकारले चाहिँ यो जरिमाना, ट्राफिक जरिमाना चाहिँ जो गराएको छ यो अलि धेरै बढी भयो कि हैन, अलिक कम गराए हुन्थ्यो कि भन्ने चाहिँ आम नेपाली जनताहरूलाई पनि छ। र किनभने कहिलेकाहीँ अचानक गल्ती पनि हुनसक्छ, गल्ती गर्दैन भन्दा भन्दै पनि गल्ती हुनसक्छ हैन। र अर्को कुरा हामीहरूको पनि एउटा अटेरी बानी हुन्छ क्या, अहमता हुन्छ, एउटा एटिट्युड हुन्छ क्या, म जस्तो ठुलो कोही पनि छैन, मैले भनेको हुनुपर्छ भन्ने खालको एउटा हाम्रो बानीले गर्दा पनि नेपालमा जो पनि कानुनहरू छ त्यो कानुनलाई नमिचेर, त्यो कानुनलाई मानेर हामी कानुनलाई पालना गरेर हामी अगाडि बढ्दा एकदम राम्रो होला। तर अब यिनी कुराहरू गर्नु त्यति फाइदा चाहिँ मैले देखेको छैन, किन यो समय भनेको दुःखको समय हो।